भाइ बहिनीहरू, कक्षा 10 का भाइ बहिनीहरूलाई आजको यो कक्षामा म स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूलाई मैले धातुलाई लिङ्ग, वचन, पुरुष र आदरको आधारमा वाक्य बनाउनलाई मैले गृह कार्य दिएको थिएँ। त्यहाँ गर, हट, साट धातु थिए। पक्कै पनि तपाईँहरूले गर्नुभयो होला। जस्तै यहाँ लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषको आधारमा र आदरको आधारमा म गर भन्ने धातु, यहाँ गर भन्ने धातु छ, यो गर भन्ने धातुबाट चाहिँ म वाक्य बनाउँदैछु लिङ्गको आधारमा। जस्तै लिङ्ग, स्त्रीलिङ्ग र पुलिङ्ग गरेर दुईवटा हुन्छ भाइ बहिनीलाई थाहा नै छ। भाले जनाउने, पोथी जनाउने, भाले पुलिङ्ग, पोथी स्त्रीलिङ्ग। यहाँ राम खेतमा काम गर्छ। यहाँ यो गर भन्ने धातुलाई मैले यहाँ गर्छ। अब यो पुलिङ्ग भयो भाइ बहिनीहरू, यो बेला स्त्रीलिङ्गमा लाँदा सीता खेतमा काम गर्छे, यो पुलिङ्ग, यो स्त्रीलिङ्ग। अब केटो गृह कार्य गर्छ, यो एक वचन भाइ बहिनीहरू, केटो गृह कार्य गर्छ, गर भन्ने धातुबाट नै भएको छ यहाँ। केटाहरू गृह कार्य गर्छन्, केटाहरू गृह कार्य गर्छन्। यसरी केटो एक वचन, केटो गृह कार्य गर्छ, एक वचनको क्रियापद छ यहाँ। केटाहरू बहुवचन छ, केटोको बहुवचन केटाहरू, त्यसैले गृह कार्य गर्छन् छन्। जस्तै अब यो वर्तमान कालमा छ, अब अरू कुनै कालमा पनि हुन्छ भाइ बहिनीहरू, जुनै कालमा पनि जुनसुकै पक्षमा पनि हामीले बनाउन सक्छौँ। जस्तै केटो गृह कार्य गर्थ्यो, गर्थ्यो, केटो गृह कार्य गर्थ्यो। अब केटाहरू गृह कार्य गर्थे, केटो गृह कार्य गर्दैछ, गर्दैछ। जस्तै यहाँ तपाईँहरूले अपूर्णमा लैजान सक्नुहुन्छ। अब जस्तै केटो गृह कार्य गर्दैछ, अब बहुवचनमा लानु पर्यो, केटाहरू गृह कार्य गर्दैछन्, केटाहरू गृह कार्य गर्दैछन्। अब पुरुषको आधारमा लैजाउँ भाइ बहिनीहरू, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। म काम गर्छु, म काम गर्छु, त काम गर्छस्, ऊ काम गर्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, प्रथम पुरुषमा म, द्वितीय पुरुषमा त, तृतीय पुरुषमा ऊ। यो म एक वचन, त पनि एक वचन र ऊ पनि एक वचन। यदि अब यहाँ हामी, यदि अब हामीहरूले हामी गृह कार्य गर्छौँ भनेर आयो भने यहाँ के लेख्नु पर्यो भने त तिमीहरू गृह कार्य गर्छौ, तिमीहरू गृह कार्य गर्छौ। अब यसको तृतीय पुरुषमा लानु पर्यो भने चाहिँ के हुने भयो त भन्दा भाइ बहिनीहरू, उनीहरू गृह कार्य गर्छन्। हामीहरू, हामी, तिमीहरू अनि उनीहरू गृह कार्य गर्छन्। यसरी प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषमा हामी प्रथम पुरुष, तिमीहरू द्वितीय पुरुष, उनीहरू तृतीय पुरुष, यसरी पुरुषमा पनि परिवर्तन भयो। अब आदरको आधारमा शून्य आदर, हामी जसलाई अनादर पनि भन्छौँ, अनि सामान्य आदर र उच्च आदर। शून्य आदर त, राम, राम पढ्छ, राम खेत खन्छ।
राम गृह कार्य गर्छ। यसमा आदर छैन भाइ बहिनीहरू, यो अनादर हो। हामी यसलाई शून्य आदर पनि भन्छौँ। शून्य आदर, शून्य आदर भनेको अनादर, आदर नभएको, आदर छैन त्यसमा। भाइ गृह कार्य गर्छ, भाइ गृह कार्य गर्छन् अनि भाइ गृह कार्य गर्नुहुन्छ। जस्तै यहाँ भाइ गृह कार्य गर्नुहुन्छ, जस्तै त गृह कार्य गर्छस्, त गृह कार्य गर्छस्, तिमी गृह कार्य गर्छौ, तपाईँ गृह कार्य गर्नुहुन्छ, तपाईँ गृह कार्य गर्नुहुन्छ, उच्च आदर। तिमी गृह कार्य गर्छौ, सामान्य आदर। त गृह कार्य गर्छस्, अनादर वा शून्य आदर। यसरी लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषको आधारमा र आदरको आधारमा गर भन्ने धातुबाट मैले एक एकवटा वाक्य बनाएँ। तपाईहरूले अब यसै गरी हट र साट, हट छ, साट छ, हट्यो, साट्यो, हट्ने छ, साट्ने छ, यसै गरी नै अगाडि कर्ता राखेर तपाईहरूले मिल्ने तरिकाबाट वाक्य बनाउन सक्नुहुनेछ। अब म तपाईहरूलाई भोलि पाठ 3 डाक्टर सन्दुक रुइतको बारेमा पढाउँछु। नेत्र विशेषज्ञ डाक्टर रुइतेक्टोमी इन्ट्राओकुलर लेन्सको निर्माता, विश्वप्रसिद्ध नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत, जसको योगदान विश्वभरि नै लोकप्रिय छ, फैलिएको छ, त्यस्ता महान व्यक्ति नेपाली डाक्टर सन्दुक रुइतको बारेमा भोलिको कक्षामा हामीहरू पढ्नेछौँ। र तपाईहरूले 2 नम्बरको त्यो हट र साट धातुबाट वाक्य बनाउनुहोला। भोलि नभए म तपाईहरूलाई एउटा गरेर पनि एउटा यहाँ देखाउनेछु। र 3 नम्बर तपाईहरूले 3 नम्बरको चाहिँ व्याकरणको 3 नम्बर पेज नम्बर 14 को तपाईहरूले चाहिँ गृह कार्य गर्नुपर्ने हुन्छ। तपाईहरूले यो चाहिँ गर्नुहोला। त्यहाँ चाहिँ कोष्टकमा दिएको धातुलाई सङ्केतको आधारमा परिवर्तन गर्नुहोस्, बदल्नुहोस् भनेको छ। सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमान, भूतकालका सामान्य, पूर्ण, अपूर्ण, अज्ञात र अभ्यस्त, भविष्यकालका सामान्य, अपूर्ण, पूर्ण गरेर यहाँ चाहिँ विभिन्न काल र तिनीहरूको पक्षमा परिवर्तन गर्नु पर्नेछ। यहाँ जम्मा 5वटा मात्र प्रश्न रहेछ। त्यसमा चाहिँ 3वटा प्रश्नलाई तपाईहरूले सामान्य, अपूर्ण, पूर्णमा लानुपर्ने रहेछ र घ र ङको चाहिँ अभ्यस्त र अज्ञात पक्षमा लानुपर्छ। यो चाहिँ 3 नम्बरको चाहिँ तपाईहरूलाई गृह कार्य। आजलाई यति नै, धन्यवाद।